हामीले अहिले सामाजिक सञ्जालमा अथवा बाहिर जनतालाई देखाउने हो जस्तो मलाई लाग्दैन। सम्बन्धित निकायले कुनै बेला छानबिनमा आवश्यक पर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट नक्खुमा जाने साथीहरू र कसले बोलाएर कसरी बोलाइयो, कति बेला फोन गरियो र कति बेला चाहिँ उहाँ सुरक्षित हुनुहुन्न र उहाँलाई बुझिदिनु पर्यो भनेर हामीलाई कुन कुन निकायबाट खबर आयो त्यो आवश्यक परेको ठाउँमा सम्बन्धित निकायले मागेको ठाउँमा त्यो हामीसँग सुरक्षित छ, हामी दिन्छौँ। यसमा म यहाँकै मिडिया मार्फत सार्वजनिक होस् मैले यो भने। र जुन पत्रको कुरा यहाँले गर्नुभएको छ, पत्रको कुरा पनि पत्र त्यहाँको जेलर जो हुनुहुन्छ आज पनि उहीँ हुनुहुन्छ र त्यो पत्रमा उहाँले सही गर्ने बेलामा उहाँहरूको 4 जना, हाम्रो तर्फबाट 2 जना, 6 जना व्यक्तिको अगाडि सही भएको छ र त्यो सही गर्ने ठाउँमा म पनि त्यहीँ छु र त्यो पत्र हामीसँग सुरक्षित छ। त्यसको चाहिँ ओरिजिनल पत्र हामीसँग सुरक्षित छ र त्यसको ओसी त्यहाँ उहाँहरूले त्यहाँ राख्नुपर्ने भित्र राख्नुपर्ने कपीमा सही गर्ने मान्छे म हो। मलाई उहाँहरूले सही गराएर पत्र हामीलाई पनि चाहिन्छ एउटा र यहाँ राख्नलाई सही गरिदिनुहोस् भनेर सही गर्ने व्यक्ति म आफै हो। त्यस कारणले चाहिँ सही गरेको पेपर उहाँसँग सुरक्षित छ यदि उहाँले राखेको भए। तर उहाँले नराखेको भए नि उहाँले 23 गते मिति 23 भएकोलाई 24 गराएर 24 गराएको ठाउँमा सही गरेको र छाप हानेको, त्यसपछि त्यसको उहाँहरूले प्रिन्ट गरेको पेपरमा सही गरेर छाप हानेको पेपर हामीसँग सुरक्षित छ। त्यो संसारको कुनै पनि ल्याबमा आवश्यक पर्यो भने त्यति बेला हामी त्यो पनि त्यो सही हो कि होइन भन्ने कुरा त्यति पनि गरौँला। तर त्यहाँभित्र भएको बेहोराको कुरा चाहिँ म तपाईँहरूलाई अलिकति स्पष्ट पारिदिन्छु। त्यहाँ भएको बेहोरा चाहिँ हाम्रो कानुन व्यवसायीसँग सुझाव लिएर हाम्रा साथीहरूले त्यो सुझाव सहितको बेहोरा भएको हुनाले त्यहाँको जेलर साहबले दिनुपर्ने जुन तयारीको लेटरभन्दा फरक बेहोरा आएको विषयमा हामीले अगाडि पनि भनिसकेका छौँ। हाम्रो कानुन व्यवसायी आदरणीय पार्टी सभापतिको कानुन व्यवसायीले दिएको जुन बेहोरा छ त्यो बेहोरा उहाँहरूले यो बेहोरा गरिदिनुहोस् भनेर त्यहाँको जेल प्रशासनलाई, कारागार प्रशासनलाई अनुरोध गरेपछि त्यो अनुरोधको आधारमा उहाँहरूले प्रिन्ट गरेर 3टा पत्र पेपर प्रिन्ट गरेर 3टा मध्ये हामीलाई एउटा दिनुभएको छ, 2टा उहाँहरूसँगै छ र त्यति बेला सही गर्दाखेरि उहाँहरूको 4 जना र पार्टीको तर्फबाट 2 जना 6 जना छ। त्यस कारणले यसमा कुनै शङ्का गर्नुपर्ने अवस्था छैन। तर त्यहाँको बेहोरामा बेहोरा चाहिँ कारागारले दिने बेहोराभन्दा केही फरक भयो भन्ने कुरामा त्यो तल चाहिँ जुन बोधार्थ लगायतको कुराहरू चाहिँ त्यो अरूलाई अघिल्लो दिन तयार गरेकोमा बिचको मात्रै उहाँहरूको कर्मचारीले प्रिन्ट गर्दाखेरि भएको त्रुटि हो भन्ने कुरा उहाँहरूले पनि भनिसक्नु भएको छ। त्यस कारणले यसमा चाहिँ यो पत्र डुप्लिकेट हो कि ओरिजिनल हो भन्ने बहसबाट हामी बाहिरिदिउँ। पहिला त्यहाँभित्र भएको बेहोरामा केही त्रुटि छ भन्ने कुरा हाम्रो कानुन व्यवसायीसँग सोधियो, हाम्रो कानुन व्यवसायीले दिएको बेहोरा राखिएको हुनाले त्यो बेहोरा अलिकति फरक पर्न गएको।